बिहिबार राजधानीबाट प्रकाशित हुने राष्ट्रिय खबरका प्रमुख हेडलाइनहरू लिएर उपस्थित भएको छु। सर्वप्रथम मेरो हातमा छ नागरिक। नागरिक दैनिकको पहिलो पृष्ठमा छापिएको छ, महिना दिनमै भत्काइयो पिच, युरोप अमेरिका पुर्याइदिने भन्दै मानव तस्करी ट्रान्जिट बन्दै दक्षिण पूर्वी एसिया। निगमले पठायो 10.75 करोड दैना लगायतका समाचारहरू आजको नागरिक दैनिकमा छन्। त्यसै गरी अहिले मैले लिएको छु कारोबार दैनिक। कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ, रकमान्तरमा समस्या, बजेट कार्यान्वयन जटिल, बालबालिका खोपमा वार्षिक 3.25 अर्ब खर्च, भन्सार सुधारका लागि 4 वर्षमा 10.25 अर्ब खर्चिने, खाद्यान्न आयातमा 6 महिनामै बाहिरियो 19 अर्ब लगायतका समाचारहरू आजको कारोबार दैनिकमा छापिएका छन्। त्यसै गरी अहिले मैले लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, महाधिवेशन नै अघि नै थापा सर्वसम्मत, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको हो। देशभित्रै चुनाव गर्ने समझदारी ओलीको भनाई, एउटा क्षेत्रको एउटा समूहले मानेन भन्दैमा मुलुकलाई नै सङ्कटमा पुर्याउन सकिँदैन भनेर ओलीको भनाइ छापिएको छ। जेठ 1 र 21 छिट्टै मिति घोषणा गर्न प्रधानमन्त्रीको आश्वासन। 1 गते अथवा 21 गते संविधान घोषणा सभाको यो चुनाव घोषणा गर्न आयोगले सरकारलाई दिएको यो अल्टिमेटम हो। लेनदेनको काज अब वडाले प्रमाणित गर्नुपर्ने लगायतका समाचारहरू आजको कान्तिपुर दैनिकमा छन्। त्यसै गरी अहिले मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, 1 र 21 जेठमा स्थानीय तहको निर्वाचन प्रस्ताव, निर्वाचन आयोगले गरेको प्रस्तावमा प्रधानमन्त्री प्रचण्ड पनि सहमत। हामी निर्वाचनको तयारीमा जुटेका छौँ, डाक्टर अयोगी प्रसाद यादवको भनाई। मिति घोषणा भए संसदमा अवरोध नगर्ने ओलीको ब्रिफिङ। डडेलधुरामा जीप दुर्घटना हुँदा 7को मृत्यु। सोभियु चुनाव तोकिएकै मितिमा प्रमुख दलको भनाई, चुनाव रोक्न क्याम्पस प्रमुखकै अपहरण। राप्रपामा कमल थापा सर्वसम्मत, डाक्टर प्रकाश चन्द्र लोहनी निर्देशन समिति संयोजक। नक्कली चिट्ठाले गुम्यो 2 करोडको घर, फेसबुकको चिनजानले बिचल्ली लगायतका समाचारहरू आजको नयाँ पत्रिकामा छापिएको। त्यसै गरी अहिले मैले लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, जीप दुर्घटनामा 8को मृत्यु, 8 फागुनभित्रै निर्वाचन मिति घोषणा तयारी सरकारको। नेपाल चीन सैन्य अभ्यासको मोडालिटी तयार पारिँदै सोभियु निर्वाचन फागुन 14मै हुने समाचार र राप्रपामा थापालाई अध्यक्ष बनाउने सहमति, केन्द्रीय सदस्यमा पनि सर्वसम्मत बनाउने पहल जारी लगायतका समाचारहरू आजको राजधानी दैनिकमा। त्यसै गरी अहिले मैले लिएको छु आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ, वित्तीय साक्षरता नीति ल्याइने, मुक्तिनाथ बैङ्कको केन्द्रीय कार्यालय काठमाडौँमा। सम्मेलन अघि नै विदेशी लगानी सम्बन्धी कानुन संसदमा। राष्ट्रिय प्रसारणमा 10 मेगा विद्युत थप, प्रधानमन्त्री दाहालले गरे हेवा 1 उद्घाटन लगायतका समाचारहरू आजको आर्थिक अभियान दैनिकमा छापिएका छन्। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। पल पलको समाचार र थप जानकारीको लागि लगन गर्नुहोस् newsabhiyan.com।